सो बाहिर चाहिँ एकदम ठुलो पानी परिरहेछ। म चाहिँ छाता नलिई अब बाहिर जान लागेको छु। सो welcome छ फेरि पनि next दिन यो चाहिँ म चाहिँ भर्खरै वर्कआउट सकेर अनि अब फ्रेस हुन लागेको।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways.
so ट्याटु पनि खासै राम्रोसँग बसिराखेको छैन। सो यतापट्टि ऐनामा देखाइदिउँ,
Grab my shades and hit the streets, no plan.
यत्तिको भइरह। गुवासो भन्छ के अरे यसलाई, गुवासो भन्छ होला नेपालीमा।
Chasing vibes like seashells in the sand.
so यो चाहिँ राम्रो मन परेको मलाई चाहिँ। सो ट्याटु उयोमा छ नि त, अब ओभरअली सबै राम्रै छ, बट मलाई चाहिँ एकदम मनले खाएको चाहिँ त्यही हो।
Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame.
मैले हान्न पहिला चाहिँ हान्नम जस्तो भएको चाहिँ मलाई त्यही डिजाइन देखेर हो।
Flip my phone, toss it in my bag.
so तपाईँलाई त्यो यहाँ पुरै यता सब वरिपरि यहाँ नेचुरल market लागेको थियो।
Today's for us, no time to lag.
so homemade सामानहरू सेल गरिरहेको थिए मान्छेहरूले। सो अहिले चाहिँ भ्याइएछ, छैन मान्छेहरू, 3-4 दिन जति लागेको थियो।
Feel the world just turning slow.
सो म नि लगभग
Let the breeze tell us where to go.
8-9 दिनपछि आएँ, किन भन्दा मैले त्यहाँ थियो। बाहिर भर्खरै पानी परेछ, बाहिर चाहिँ
Every step a beat we can make.
भित्रै थियो, अब थाहै भएन। बाहिर चाहिँ खतरा पानी परेर रहेछ।
Life's a tune, sing it till
So शीतल शीतल चिसो हावा चलिराखेको छ। सो खाली छ अहिले चाहिँ, मान्छेहरू कोही छैन, एउटा मान्छे रहेछ।
concrete warm under my bare feet. Crowds moving like a heartbeat.
So last उता गयो भने चाहिँ अगाडि परिन्छ, यता गयो भने लास्ट छ भने त फेरि अब दुईतिरबाट निस्किने एक्जिट भयो भने चाहिँ
Skipping stones in city streams, we find. Let's write a new story, leave the old behind.
त्यति साह्रो समस्या हुन्न। अब
Someone's cupping love in the air, I swear.
जस पानी पर्न थालेपछि चाहिँ हरियो घाँसहरू पलायो क्या।
Every spark in their voices shows they care.
अब हरियो होइन घाँसहरू देखिन थाल्यो।
Colors splash like secrets on these walls,
अनि सो अब यो बुट्टाहरूको त पात झर्छ, तर भुइँमा चाहिँ यो घाँस गौचरन guys होइन।
while laughter echoes through the hall.
सबजनाले सब्सक्राइब हान्नुभयो भने subscribe हानिदिनुहोस्, मलाई एकदम support खाएको छ।
Feel the world just turning slow.
नेक्स्ट भ्लगमा भेटौँला है त, bye bye guys.
Let the breeze tell us where to go. Every step a beat.
So बाहिर चाहिँ एकदम ठुलो पानी परिरहेछ। म चाहिँ छाता नलिई अब बाहिर जान लागेको छु। Let's see, हेरौँ के छ बाहिरको। एकदम माहौल आज चिसो चिसो नै छ होला सायद। Let's see के छ बाहिरको स्थिति। पानी परेर होला मौसमै कस्तो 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 देखिरहेको छु। आफ्टर लङ टाइम होला बाहिर निस्केको। साल पानी परेर अलि धेरै दिन भएको थियो ननिस्केको, अनि त्यस्तै त्यस्तै भइरहेको थियो कि निस्किन नि। अब घरमा त पानी पर्छ, पानी बाहिर फेरि पानी फेरि कस्तो पर्छ भन्दाखेरि रोड क्रस हानिदिनु पऱ्यो, बाहिरतिर जानु पऱ्यो। पानी फेरि कस्तो पर्छ भन्दाखेरि डेन्जर पानी पर्छ क्या, पुरै हावासितको पानी परिदिन्छ क्या। सो छाता ल्याएको छैन, अब let's see हेरौँ, अलि भिजाउनु त होला एकछिनमा। यस्तो कस्तो उदास भयो क्या यतातिरको इन्भाइरोमेन्ट पनि। अस्ति अस्ति त्यो समरमा हरियो झपक्क हुन्थ्यो होइन, चटक्क घाम लाग्दा नि राम्रो सिनारी देख्न पाइन्थ्यो। सो अहिले पुरै उथल पुथल भयो। अब 2-4 दिनमा झन् यसको पात सात झरेर पुरै खङ्क्रङ्ग हुन्छ। सो चिसो छ आज नि, पानी देखाइरहेको थियो, 50% पानी देखाइरहेको थियो। सो म चाहिँ यसो नेपाली सुपर मार्केटतिर जानु गइदिउँ कि भनेर कि। चिसोमा रामेन सामेन खान मन लाग्छ। अनि साला त्यो टिकटकमा यसो राति सुत्ने बेला हेरेँ होइन, त्यो फुड क्र्यापिङ गराउने भिडियो बनाइरहेको हुन्छ क्या, रामेनहरू एगहरू खाएर झन् खान मन लाग्ने कि। हुन त म त्यति साह्रो स्पाइसी लभर त होइन, कहिले कसो अक्कल झुक्कल खाइन्छ खान त, बट अब कहिले कसो चिसोमा खानु पर्छ। चिसोमा चाहिँ अब सुपहरू खानुपर्छ। सो त्यस्तो खतरा डेन्जर चिसो छैन। सो उता नर्दर्न साइडतिरको जस्तो युरोपमा जस्तो, नर्थ युरोपमा जस्तो चाहिँ चिसो त छैन, त्यही पनि चिसो चाहिँ चिसै हुन्छ, बबालै चिसो हुन्छ। सो यति बेला चाहिँ आफ्नो ख्याल राख्नुपर्ने हुन्छ, गर्मीमा भन्दा अलिकति चिसोमा अलिक समस्या पर्न सक्छ बच्चा बच्ची अनि बिरामी अनि बुढाहरूलाई। सो अगाडि चाहिँ यस्तो छ। सो अहिले भर्खर घाम लागिरहेको थियो, 5 बजे कि यहाँ त रात पर्ने स्थिति भइहाल्छ। सो अहिले चाहिँ एकदम स्थिति गम्भीर छ। सो टाइम अस्ति 1 घन्टा लेट भइसकेको छ यहाँतिर चाहिँ, यतानिर चाहिँ I mean 5 बज्न 6 बज्न पर्ने ठाउँमा 5 बज्छ। सो त्यो भएको भएर नि होला होइन, हामीलाई चाहिँ छिटो रात परेको कि जस्तो हुने। सो नेपालमा त खासै त्यस्तो, नेपालमा नि हुन्छ हुनलाई, तर नेपालमा चाहिँ मैले टाइम चेन्ज भएको थाहा पाएन यार कहिले नि यार। हुन्छ हुन्न I don't know, थाहा छैन मलाई, मैले चाहिँ थाहा पाएन के अरे। अब थाहा नहुने तरिकाले भएको भए अब के जानौँ, नत्र टाइम चेन्ज भयो अरे भन्ने त मैले थाहा पाएन नेपालतिर चाहिँ। सो युरोपतिर चाहिँ हुने रहेछ, अक्टोबरको लास्टमा चाहिँ हुने रहेछ। अनि फेरि अप्रिलको लास्टमा हुन्छ कि कस्तो, अप्रिलतिरै हुन्छ होला सायद, I don't know, मलाई एक्ज्याक्टली थाहा छैन। सो अब टाइम चेन्ज हुन्छ अरे हुन्छ अरे भन्ने एक दुई दिन पहिला मात्रै थाहा हुन्छ। सो पहिल्यै थाहा भएको भए अलि। एनिवे ठिकै छ सबै कुराहरू, अब यस्तै छ चिसोमा होइन। बास अब बिस्तारै बिस्तारै झन् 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 विन्टरले छोप्दै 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 गयो। अनि यतातिर पनि सायद बच्चाहरूको छुट्टी छ होला सायद विन्टरको, नोभेम्बरमा हुन्छ क्या, नोभेम्बरमा हुन्छ कि कहिले चाहिँ हुन्छ के अरे। यहाँ चाहिँ समरको चाहिँ डेन्जर भ्याकेसन हुन्छ। सो बच्चाहरूको लागि स्कुलहरू त बन्द भएको भए बन्द भएको भए, हप्तामा 2-3 दिन मात्रै स्कुल जान्छ जस्तो लाग्छ मलाई बच्चाहरू। सो त्यो चाहिँ राम्रो हो। समरमा चाहिँ एकदम लामो भ्याकेसन हुन्छ, समर भ्याकेसन भनेर सेप्टेम्बर, जुन जुलाई र सेप्टेम्बर हो क्या, ए होइन सरी, जुलाई जुनको लास्टबाट सेप्टेम्बरको सेकेन्ड विकतिर समथिङ त्यस्तै त्यस्तै हुन्छ होला। एकदम लामो भ्याकेसन हुन्छ। अनि त्यसपछि फेरि फेस्टा फेस्टिभल भन्छ, अब डिसेम्बरमा न्यु इयर स्यु इयर भन्यो, अब फेरि समर विन्टर भ्याकेसन भन्यो, यताउता भन्यो। जे यहाँको बच्चाहरूलाई चिल छ, हामीलाई त अब नेपालमा त्यस्तो कहिले पनि पाइएन। सो पानी पर्दाखेरि त्यो बर्खाको झरी बिदा भनेर चाहिँ अलिअलि पाइन्थ्यो 15-16 दिन जति, अनि दसैँ तिहारमा पाइन्थ्यो अलिअलि एक महिना जस्तो। सो हुन त हुन्छ नेपालमा पनि, तर यता जस्तो हुँदैन। हाम्रो त अब स्कुल मन्डे टु ए होइन Sunday to Friday, Saturday Friday school गएको गएको झोला बोकेर स्कुल गएको छ गएको छ गएको छ गएको छ त्यस्तो हुन्थ्यो। तर यतातिरको बच्चाहरूलाई चाहिँ अलि त्यस्तो समस्या छैन, चिल छ, जस्ट खेल्दै सिक्ने वातावरण छ। सो let's see, हेरौँ आज के के हुन्छ। सो ट्याटु भ्लग पछि मैले भ्लग गरेको पनि छैन, आज स्टार्ट गर्दैछु। आज के के हुन्छ हेर्दै जाउँ है त। सो welcome छ फेरि पनि नेक्स्ट दिन। यो चाहिँ म चाहिँ भर्खरै वर्कआउट सकेर अनि टक्क अब फ्रेस हुन लागेको। सो ट्याटु पनि खासै राम्रोसँग बसिराखेको छैन। सो यतापट्टि ऐनामा देखाइदिउँ, यत्तिको भइरह। यतापट्टिको चाहिँ यो नयाँ भएर अलि एकदम डार्क देखिरह, तर माथिको पुरानो चाहिँ अलि ठिकै देखिरह, लाइट लाइट राम्रै देखिरह। सो आज चाहिँ चेस्टको वर्कआउट गरेको थिएँ मैले। सो अब चाहिँ अब अनफर्चुनेटली त्यस्तै भइराखेको छ कि के भयो के भनौँ अब पहिलो दिन भ्लग कम्प्लिट हुन पाएको छैन। सो नेक्स्ट दिन नै कम्प्लिट गरेको छु। अस्तिको फेर पनि त्यस्तै भएको थियो। अनि हिजो पनि सो काम विशेषले अब सबैतिर अब क्यामेरा अनै हिँड्न नमिल्ने पनि हुन्छ होइन। सो that's why अब हिजोको भ्लग कम्प्लिट गर्न पाइएन। सो आज कम्प्लिट गर्दैछु। सो यतातिर देखाइदिउँ, मेरो चाहिँ यो मलाई चाहिँ सबसे मन परेको यो मेरो चाहिँ यो माथिको यो बाघ होइन, बाघ होइन, ब्वाँसो, ब्वाँसो भन्छ के अरे यसलाई, ब्वाँसो भन्छ होला नेपालीमा। सो यो चाहिँ राम्रो मन परेको मलाई चाहिँ। सो ट्याटुहरूमा छ नि त अब ओभरअली सबै राम्रै छ, बट मलाई चाहिँ एकदम मनले खाएको चाहिँ त्यही हो। मैले हान्न पहिला चाहिँ हान्नम जस्तो भएको चाहिँ मलाई त्यही डिजाइन देखेर हो। सो अब यतातिर छ कपडाहरू छ यहाँ त, ल पेट चाहिँ निस्केकै छ अलिअलि। सो अब अझै 2-4 महिना लाग्छ पेट घटाउनलाई। सो त्यति साह्रो पनि छैन मेरो, अलिकति छ, त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। सो अब फ्रेस भइदिइहाल्छु म, झापझाप फ्रेस भइदिन्छु। सो त्यसपछि के के हुन्छ हेर्दै जाउँला है त। सो सावर पनि सावर ल्याइसकेँ, अब चाहिँ चट्ट निस्किनु पऱ्यो। यहाँ नजिकै पिङ्को दोस्त छ। सो अलिकति सामान पनि किन्न चाहिँ एउटा दुइटा चियाहरू। सो सब ठिकठाक छ, अब निस्किनु पऱ्यो बाहिरतिर। सो बाहिर चाहिँ डेन्जर चिसो छ, भित्र चाहिँ गर्मी भए पनि बाहिर एकदम चिसो छ। That's why jacket त लाउनै पर्छ, एकछिन रेस्ट गरिदिउँ। सो भर्खर तातो पानी लिनु आएको भएर होला यस्तो जिउै कस्तो गर्मी गर्मी फिल भइरहेको कि। अनि त्यही माथि जकेट लगाइहालेँ। अनि फेरि यो सावरमा फेरि पानी के भएको, यो त्यो नुहाउने ठाउँमा साला चिसो पानी नै आउँदैन भने कि। मैले चाहिँ मन तातो पानीले नुहाउँछु भनेको थिएँ। सो चिसो पानी नै त्यो आएन कि, त्यो के गराएर रहेछ है, I don't know. अब बिगारेको थियो कि अब त्यस्तै तातो पानी नै आउने गराएको हो कि। सो अस्ति चाहिँ यहाँनिर यहाँ पुरै यता सब वरिपरि यहाँ नेचुरल मार्केट लगाएको थियो। सो होममेड सामानहरू सेल गरिरहेको थिए मान्छेहरूले। सो अहिले चाहिँ भ्याइएछ, छैन मान्छेहरू, 3-4 दिन जति लगाएको थियो। सो म नि लगभग 8-9 दिनपछि आएँ, किन भन्दा मैले ट्याटु हानेको थिएँ अस्ति लास्ट सन्डे है सटरडे हो। सो ट्याटु हानेको थिएँ। अनि त्यसपछि चाहिँ ट्याटु हानेको 2-4 दिन लगभग मिनिमम पनि 72 आवर चाहिँ क्रस गर्नुपर्छ भन्छ होइन। फेरि गयो भने फेरि पसिनाले बिग्रिने सम्भावना धेरै हुन्छ। सो मैले चाहिँ 72 आवर होइन, एक हप्तै जस्तो वेट गरेँ, एक हप्ता जस्तो वेट गरेर आज आइदिएको। सो अब यतातिर यहाँ नजिक पिङ्को दोसको मार्केट छ। सो यहाँ चाहिँ एउटा दुइटा सामान किन्छु, त्यसपछि निस्किनु पर्ला। स्टे ट्युनिङ। सो बाहिर भर्खरै पानी परेछ, बाहिर चाहिँ भित्र थियो अब थाहै भएन, बाहिर चाहिँ खतरा पानी परेर रहेछ। सो शीतल शीतल चिसो हावा चलिराखेको छ, एकैछिनमा घाम लाग्छ एकैछिनमा पानी पर्छ। यहाँको मौसम चाहिँ अजिब छ क्या, सो बुझ्नै सकिन्न। ए हिँडेर जान्छु जस्तो लागिरहेको छ मलाई आज पनि। सो कति जानु यार मेट्रोमा नि, काचाक्रा कोचेको हुन्छ होइन, मान्छेहरू अब ठोकिरहेको हुन्छ। अनि त्यही माथि त्यो ब्याग, मलाई चाहिँ सबसे झ्याउ लाग्ने चाहिँ यो ब्याग ठुलो बोकेर मेट्रोमा चढ्दाखेरि अनि अथवा ट्राभल गर्दाखेरि जतासुकै जाँदाखेरि पनि के यो सार्वजनिक यातायातमा पब्लिक ट्रान्सपोर्टेसनमा लास्ट झ्याउ लाग्छ कि। त्यही भएर मलाई चाहिँ म लगभग हिँडेरै जान्छु जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यतातिर चाहिँ माथिको बिल्डिङले गर्दाखेरि पानी परिरहेछ, यतातिर चाहिँ ओभानै छ। सो पानी चाहिँ मजाले आएछ, चिसो चिसो गरेको छ। सो हिँडेरै जानुपर्छ कि जस्तो पनि लाग्छ मलाई। हुन त फेरि होस्, फेरि अहिले फेरि पानी पऱ्यो भने बिचमा अलि झ्याउ हुन्छ कि, मौसमको भरै छैन। मेट्रोमै जान्छु हुन त, फेरि त्यहाँबाट बस स्टेसनमा त फेरि हिँड्नै पर्छ पर्नु त, त्यही नै होस्। मेट्रो स्टेसनबाटै मेट्रोबाटै जानु पऱ्यो। सो पानी परिहाल्यो भने यस्तो चिसो हावा चलिरहेको छ, पानी देखाइराखेको छ, 60% जति पानी देखाइराखेको छ। सो फेरि फ्यात्त पानी परिहाल्यो भने फेरि हुन्छ नि, छाता नभएको बेला भिजाइहाल्छ कि। सो यहाँको चाहिँ खतरा ब्युटिफुल छ यहाँको मेट्रो स्टेसन चाहिँ, मलाई बवाल मनपर्छ, राम्रो छ, सबसे ब्युटिफुल हो यो रेड लाइनको सबसे ब्युटिफुल मेट्रो स्टेसन यहाँको र चेलसको छ कि। सो चेलसमा पनि यस्तै यस्तै टाइपको छ, झिलिमिली नै छ त्यहाँ पनि, यहाँ पनि अब झिलिमिली नै खत्रै छ भनौँ, राम्रै बनाएको, एट्र्याक्टिभ छ। सो मेट्रोभित्र त अब मान्छे मान्छे हुन्छ, सो त्यतातिर गर्ने चान्स हुँदैन, गर्न नि हुन्न होइन। अब फेरि गुस्सा भयो भने, रिसा भयो भने फेरि क्यामेरा स्यामेरा फेरि निकालेर फ्याँक्देला, फेरि तन्काउनु पर्ने हुन्छ। सो खाली छ अहिले चाहिँ, मान्छेहरू कोही छैन, एउटा मान्छे रहेछ। सो लास्ट उता गयो भने चाहिँ अगाडि परिन्छ, यता गयो भने लास्ट छ भने त फेरि अब दुईतिरैबाट निस्किने एक्जिट भयो भने चाहिँ त्यति साह्रो समस्या हुन्न। अब लास्ट यतैतिर बसिदिनु पऱ्यो। कति हिँड्ने यार, यत्रो ठुलो हो कि फुटबल ग्राउन्ड जतै छ यहाँ यहाँको स्टेसन। अनि त्यो भएको भएर हिँड्दै हिँड्दै अब मेट्रो एकचोटि टाइमिङ त हेर्नुपर्ने हो फेरि, हुन त आउँछ। बसको भए चाहिँ अब भरै हुन्थेन। सो बसको अलि मलाई भर लाउन्न कि कतिखेर आउँछ कतिखेर आउन्न। सो मेट्रो चाहिँ अब 6-6 मिनटमा, प्रत्येक 6 मिनटमा नभए 8 मिनटमा आइरहेको हुन्छ। So I have to wait, मैले वेट गर्नुपर्ने हुन्छ। माइक ल्याउन बिर्सेछु, सो माइक अब त्यस्तै छ, माइक नलाए पनि अब राम्रै साउन्ड आएको होला होप, अब त्यो एडिटिङमा मिलाउनु पर्ने हुन्छ। सो अब त्यस्तै छ लिस्बनको होइन, पोर्चुगलको वेदर, होल युरोपको वेदरै अहिले चिसो छ अहिले चाहिँ लास्टै, अब माइनसमै जान्छ उता नर्थ साइडको युरोपमा चाहिँ, त्यो फिनल्यान्ड, नर्वे, डेनमार्क, उता युक्रेन, पोल्यान्ड अनि रोमानिया, क्रोएसिया त्यतातिर लास्ट चिसो हुन्छ। सो जर्मनीतिर पनि। यतातिर चाहिँ अलि छैन, त्यस्तो साह्रो छैन, मतलब स्नो आउँदैन, स्नोफल हुँदैन, हिउँ पर्दैन होइन। सो अरू त सब ठिकठाक छ, नेपालको जस्तै वेदर हो, तर अलिकति बेसी चिसो हावा चल्ने भएको भएर अनि चिसोले चाहिँ च्याप्पै समातिहाल्छ, फेरि बेलैमा समाट्छ, समात्यो भने फेरि अब चिसोले भेट्यो भने त थाहै त्यस्तै त हो नि, टाउको दुख्ने, रुवाखोकी गर्ने। सो तपाईँहरूले केयर गर्नु होला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला, मलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन, त्यही भन्दछु। सो अहिले चाहिँ अफ सिजन छ, सो न्यू नेसनालिटी रुलको लको एकदम चर्चा परिचर्चा एकदम व्यापक छ अहिले पोर्चुगलमा। फ्यामिली रियुनिफिकेसनको यो फ्यामिलीको बारेमा पनि कानुन चेन्ज गरिदिएको भन्ने कुराकानी छ। सो त्यो पनि अब के के चेन्ज आएको छ, सो जानकारी तपाईँहरूले साथीहरू मार्फत पाउनुहुनेछ। सो होइन, त्यो मलाई थाहा छैन, म विज्ञ पनि होइन यसको बारेमा। सो त्यसको बारेमा मलाई थाहा छैन, यदि थाहा भएछ भने चाहिँ म सेयर गर्ने नै छु। सो त्यस्तै छ। अब चिसो मौसम छ, अब विन्टरमा चाहिँ अफ सिजनै हो यहाँ। अब नेक्स्ट मन्थ अब क्रिसमस, न्यु इयर एकैचोटि पर्छ। सो त्यति बेला चाहिँ अलिकति कामको मात्रा अलिकति बेसी हुन्छ होटल रेस्टुरेन्टहरूमा। नर्मल प्रायः जसो नेपालीहरूले चाहिँ रेस्टुरेन्ट र रेस्टुरेन्ट सेक्टरमै, होटल रेस्टुरेन्ट सेक्टरमा, हस्पिटालिटी सेक्टरमै काम गरेर हुन्छ होइन। सो अरू अरू सेक्टरमा अलिकति ल्याङ्ग्वेजको प्रब्लम हुने यताउता भएको भएर सो नेपालीहरूले चाहिँ विशेष गरी त्यति बेलै अलि त्यही साइडतिर नै काम गरेर हुन्छ। सो त्यही हो, अब सबैले आफ्नो आफ्नो दुःख गर्नुपर्ने हुन्छ। सो त्यति बेला चाहिँ अब नेक्स्ट मन्थ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अलिकति बेसी काम परेको हुन्छ क्या, अब क्रिसमस पनि अनि न्यु इयर पनि एकैसाथ पर्छ। सो त्यति बेला चाहिँ अलिकति काम अलिक बेसी हुन्छ। सो अहिले चाहिँ नेपालीहरू एकदम फुर्सदमा छन्, म्याक्सिमम् मान्छेहरू अब फेरेसमा छन्। सो फेरेसमा चिल गरिरहेको छन् होइन, यति बेला काम पनि हुन्न। सो वर्षभरि काम गर्ने अनि यति बेला चाहिँ फेरेसमा, सो फेरेसमा हुनुहुन्छ होला अब धेरै मान्छेहरू, साथीभाइहरू। अब कोही कोही नेपाल जानुभएको छ होला। सो नेपाल जान त मलाई मन लाग्थ्यो, बट अब त्यस्तै त्यस्तै छ समस्या, एकचोटि कार्ड रिन्यू गरेर जानुपर्छ कि भन्ने सोचिरहेको छु। सो मेट्रो त आयो, कताको मेट्रो भन्ने कुरा भयो क्या।
यता रहेछ अपोजिटको मेट्रो आएर रहेछ। सो टाढा देखिन्छ यहाँबाट चाहिँ, टाढै देखिन्छ यहाँबाट। ए हाम्रो नि आएर रहेछ। ल अब चाहिँ जानुपर्ने हुन्छ म। सो भित्र चाहिँ क्यामेरा अन गर्दिनँ। जस पानी पर्न थालेपछि चाहिँ हरियो घाँसहरू पलायो क्या। अब हरियो होइन घाँसहरू देखिन थाल्यो। अनि सो अब यो बुट्टाहरूको त पात झर्छ, तर भुइँमा चाहिँ यो घाँस गौचरन, नेपाली शुद्ध नेपाली भाषामा भन्नु पर्दाखेरि गौचरन भन्छ। किन कसलाई दिलु दिलु भन्ने बोला त्यसले, के भनेको दिलु भनेको तुलु भनेको, शुद्ध नेपाली भाषामा गौचरन भन्छ होइन। यतातिरको चाहिँ सो पानी पऱ्यो, यतातिर चाहिँ मेन्टेन चाहिँ बबाल मेन्टेन हान्छ कि। सो अब भर्खर पानी पऱ्यो होइन, एकछिनपछि हावा चल्छ अनि पानी पर्छ। सो पानी र हावाले गर्दाखेरि त त्यो पातहरू ड्यामेज भएको पातहरू झर्छ नि त बुताको। अनि त्यो भुइँमा भुरभुरे लगाइहाल्छ के, त्यो सफा गरिहाल्छ, त्यसलाई त्यो कम्पोस्ट मलमा कन्भर्ट गर्छ कि यतातिर। सो त्यसलाई चाहिँ त्यो पर्सोलालाई चाहिँ पातलाई उठाएर त्यो गाउँतिर जङ्गलमा त्यो पात पर्सोला सोडेर भैँसीलाई हाल्ने जस्तै हो कि यहाँ मात्र भैँसीलाई हाल्दैन। सो यहाँ मेसिनले चाहिँ अब के के केमिकलहरू हालेर त्यसलाई कम्पोस्ट मल बनाउँछ। सो राम्रो छ। अनि होइन पानी भोलि पर्सि त्यो पनि हुन्थ्यो नि, त्यो होइन के पानी बिरो हुन साथ आइहाल्छ गाडी लिएर नगरपालिकाको। त्यो चाहिँ यता रमाइलो छ जे होस्। अब मेन्टेन चाहिँ गर्नै पर्छ। सो त्यत्रो ट्याक्स तिरेको मान्छेहरूले होइन, अब सेवा सुविधा त दिनै पर्यो त्यो अनुसारको। अब त्यति भएन भने त फेरि 33% ट्याक्स तिरेको कामै भएन नि त। सो काम ट्याक्स अनुसारको अलिकति इन्भाइरोमेन्ट त हुनै पर्यो। सो सबजनालाई धन्यवाद अहिलेसम्म मेरो भ्लग हेरेर बसिदिनु भएकोमा होइन। अब विन्टर पनि लागेको छ, खासै बाहिर निस्किने जस्तो दिन त हुन्न हुन त विन्टरमा पानी परेर यताउता भएर अब अलिक समस्या पर्छ। सो हेर्दै गर्नु होला, भ्लग आइराखेको हुन्छ मेरो। अब सकेसम्म कन्टिन्यू दिने प्रयास गर्नेछु। अब यति बेला काम पनि छैन मेरो, सो फ्री फ्री छु। सो अब हेरौँ, त्यही हो, धेरै कुरा गरेन। सो यो भ्लगलाई चाहिँ इन्डिङ हानिदिन्छु यतितिर। अब बिस्तारै नजिक पनि आवर उनको
Soft strums of the warm acoustic guitar
next भ्लगमा भेट्ने बाचासहित guys होइन। सबजनाले सब्सक्राइब हान्नुभयो भने सब्सक्राइब हानिदिनुहोस्, मलाई एकदम सपोर्ट देखाएको छ।
blend with the gentle sound of the waves crashing against the shore.
next भ्लगमा भेटौँला है त। Bye bye guys.
A serene melody